है त ल साथी हो, गाउँले काम है, रोजगारी, हाम्रो जिन्दगानी यस्तै छ। आधीको 25 भाग मात्रै हो त्यति है, 75 भाग चाहिँ अघि खाइसक्यो, ठुसिसक्यो। कहाँ जाने, कहाँ जाने, कहाँ जाने? सब्सक्राइब गर्नु भन यहाँ।
भन्दिनँ।
हेलो एन्ड नमस्ते दर्शकवृन्द साथीहरू, के छ तपाईँहरूको खबर? ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु होइन। अनि धेरै लामो कुरा, लम्बाइ चौडाइ गरेर कुरा नगरौँ। आज चाहिँ हामी काका, भतिज, अनि फेरि दाजु, अनि बहिनी, अनि आमा, अनि त्यसपछि नाति भएर हामी चारजना चाहिँ चट्टसँगले घरमा गएर चाहिँ होइन मल बनाउनेवाला छौँ। त्यस्तै हो आजको भिडियो चाहिँ त्यतिकैको लागि के। मैले भिडियो अपलोड नगरेको धेरै भएको थियो नि त, त्यही भएर चाहिँ जस्ट अब यसो केही न केही चाहिँ अपलोड गर्दै गरौँ भनेर के, त्यस्तै हो कुराकानी होइन। ए ऊ आमा चट्ट मुस्कान, मिठो मुस्कान दिँदै हुनुहुन्छ त्यहाँ बसेर मलाई।
अनि यो त ऊ थेबा चाहिँ कोही?
क्या त्यो भनेको?
थेबाहरू जेठो।
किन मेरो थेबा चाहिँ कस्तो, मेरो थेबा चाहिँ खोइ भन्ने के?
ऊ बाबु।
खै को नि त? अनि त्यसपछि हामी तिनजना चाहिँ चट्ट उ त्यहाँनिर हाम्रो काकाको अटोमा जानेवाला छौँ होइन, किनभने मेरो बाइक चाहिँ हिजो डेलीले लिएर गएको थियो नि त, त्यही भएर चाहिँ अहिले चाहिँ हामी काकाको अटोमा जानेवाला हो है। ल, यो हाम्रो भालचोक बजार चट्टसँगले यस्तै छ। आउँदैछ बहिनी।
हेर्नु न दादा।
ए, यस्तै हो यो है हाम्रो चोकै, भालचोक बजार, सानो बजार। त्यसपछि हाम्रो अटो पनि चालु भइसकेको छ। हाम्रो काका ड्राइभर सहित बहिनी खलासी, अनि प्यासेन्जर आउँदै हुनुहुन्छ उ त्यहाँ। कहाँ जाने, कहाँ जाने, कहाँ जाने? हँ? ख्याल ख्यालमा हाम्रो बसाइ चाहिँ यसरी होला साथी हो। यस्तै छ होला हाम्रो बसाइ चाहिँ। ऊ त्यहाँ अगाडि ठुलो ठुलो हेर्दै हाँस्दै पनि छ होइन। म पनि अगाडि बस्या भए हुने थिएछ, तर ठिकै छ। यस्तै हो जिन्दगीमा, कहिले काहीँ होइन साथी हो। अब चाहिँ हामी हिँडेको ल भालचोकबाट लामाचोकतर्फ, किनभने चाहिँ लामाचोक चाहिँ होइन हामीहरूको गाउँ हो नि त। हामी चाहिँ यहाँ चोकमा फुपूको सानो होटल छ, होटलमा बस्छौँ होइन सबैजना। अनि दिउँसो घरमा काम हुँदा चाहिँ हामी घरतिर पनि जान्छौँ नि त। फाइनली हामी चाहिँ लामाचोक आइपुग्यो होइन हाम्रो गन्तव्यमा। अनि यहाँबाट चाहिँ सट्ट हामीहरूको अटो पार्किङ हुन्छ। ल, यो खोला जेनिसा। ल, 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 निस्किन्छौ है तिमी, क्यामेरामा निस्किन्छौ है। ल, हामी आइपुग्यौँ फाइनली होइन। अनि हामीहरूको काकाको घर च्याट्टसँगले देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो काकाहरू हुनुहुन्छ त्यहाँनिर होइन। यस्तै छ होइन, एकदम बसाइ बसाइ रहेछ। यस्तै हो। फाइनल हामी चाहिँ घरमा आइपुग्यौँ होइन। ऊ हेर, ल भागम भाग मचिसकेको छ त्यहाँनिर। मैले क्यामेरा खोल्न साथ भागम भाग। मैले त्यता देखाउने पनि होइन क्या, मैले मेरो बाइक देखाउने हो। देखाउन चाहिँ हिजो डेडीले यो बाइक लिएर गएको थियो फिदिम होइन। बाइक चाहिँ यहाँ छ, त्यही भएर चाहिँ हामी सबैजना चाहिँ काकाको अट्टामा आएको। ए ल ठिक छ त। अनि त्यसपछि चाहिँ ल, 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 अब तिमी हट, उता हट है। अब त्यसपछि चाहिँ मैले लुगा फेर्नुपर्ने हुन्छ नि त, त्यसैको लागि आएको नि त म होइन। अनि बारीमा काम गर्दाखेरि लाउने लुगा चाहिँ बेग्लै छ नि त मेरो। अनि अब त्यही लुगा लगाउने हो। त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ बारीतिर काम गर्नको लागि। जस्ट यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है त साथी हो। हाम्रो घरबाट देखिने भ्यू चाहिँ त्यो पर देखिँदै गरेको त्यो सिङ्गापुर बजार, यो सिङ्गापुर बजार हो होइन। अनि यता यो जुन चाहिँ यो बादलले छोपिरहेको छ त्यो पाथिभरा डाँडा, सबैभन्दा ठुलो पाथिभरा डाँडा है। अनि यो बिचमा चाहिँ एउटा कुम्भकर्ण हिमाल देखिन्छ यहाँबाट। अनि तपाईँहरूलाई सुकेटार एयरपोर्ट पनि देखिन्छ क्या यहाँबाट एकछिन ल। अनि यो माथिको यो टुप्पी चाहिँ भयो सुकेटार है। अनि खै कहाँ पो पाथिभरा डाँडा, ए यो डाँडा भनेको चाहिँ पाथिभरा डाँडा हो। यो मौसममा चाहिँ जहिले पनि है यो पुरै छोपिरहेको हुन्छ क्या, यो लेभलदेखि पुरै है वारपार छोपिरहेको हुन्छ। हिमाल त्यहाँनिर छ होइन। जाडो महिनाको बेलामा हिमाल एकदम खुल्ला हुन्छ, त्यति बेला चाहिँ खत्रै हुन्छ क्या।
जाडो पनि ओभरै हुन्छ नि त हामीहरूको यहाँतिर। Just you can see guys, यस्तो दामी छ है। अनि यो भाइ हाम्रो घरमा खेतीपाती पनि एकदम डरलाग्दो हुन्छ है। मकैहरू यस्तो छ है, खेतीपाती पनि ओभर हुन्छ नि त। त्यही खेतीपातीकै लागि त अहिले टमाटरको मल बनाउनुको लागि आएको त होइन। अनि मेरो रुम चाहिँ यो हो। अनि यहाँभित्र गएर चाहिँ अब मैले लुगा फेर्नुपर्ने हुन्छ। अब लुगा चेन्ज भइसकेपछि, आउटफिट चेन्ज भइसकेपछि भेटौँ ल। स्याटसँगले आउटफिट पनि, आउटफिट खालि आउटफिट भन्नु मात्रै आउँछ त, आउटफिट पनि चेन्ज भइसकेको छ। You can see, मेरो आउटफिट चाहिँ यस्तै होला काम गर्दाखेरि लाउने चाहिँ। यहाँनिर दुईवटा मुसाले खाएको छ, दुलो मुसाले दुलो पारेको छ होइन। अनि यहाँनिर चाहिँ अस्ति यो बहिनीले काटिदिएर सबै है यत्रो यत्रो ढोङ पारिदिएको छ। यस्तै हो नि त, अब काम गर्दाखेरि बारीमा काम गर्दाखेरि लाउनु पर्ने अलिक पुरानो पुरानो कपडा हो नि त होइन। अनि मैले है झापामा बस्दाखेरि त्यत्रो बचाएर लगाएको चप्पल है, यहाँनिर पाहाड आएपछि त यस्तोहरू सबै गयो कि अब बारीमा हिँड्नुपर्ने हुन्छ नि त होइन। यस्तै हो दुखी आत्मा जिन्दगी, गाउँले जिन्दगी यस्तै हो नि त है। अब एकैचोटि बारीमा भेटौँ ल फेरि। ल फाइनल्ली हामी चाहिँ बारीमा आइपुग्न लाग्यौँ होइन। तल घरबाट चाहिँ यो युरिया बोकेर ल्याएको, जुत्तोमा मिसाउनु पर्छ अरे यो चाहिँ होइन। अनि अस्ति नै हामीले रोपेको टमाटर चाहिँ यो हो कि, टमाटर बारी एकदम लामो छ, यो चाहिँ पल्लो छेउसम्मै छ। जेनिसा ऊ त्यहाँ पर तिरपाल बोकेर फ्लाइङ जेट जस्तो उड्दैछ। टमाटर मरोस् न। यस्तो यो टमाटर चाहिँ है, अस्ति आएको भोलिपल्ट न त पर्सिपल्ट हामीले गोडेको थियौँ। यो चाहिँ यो गरममा एकदम मेहनत पनि छ होइन। यो बोराहरूको जुत्तोलाई चाहिँ, यो बोराहरूको जुत्तो भने चाहिँ फेरि बाख्राको गु, बाख्राको बड्कौलालाई चाहिँ जुत्तो भनिन्छ। अनि यिनीहरूलाई चाहिँ यो
यो आल्चाको होइन? त्यसो भए त यो ढुङ्गा, यो त उता उखाल्नु पर्यो नि।
यो आल्चा र मदुरस एउटै होइन नि?
आल्चा पो भनेको।
मदुरस
हाम्रोतिर मदुरस त पत्ता नै गुलियो हुन्छ क्या।
यही हो मदुरस भनेको। यो मदुरसको फेदमा चाहिँ हामीले त्यो तिरपल ओछ्याएर यो अनि त्यहाँ परको अनि अझै त्यता पल्लो छेउसम्मदेखि अस्ति हामीले जुत्तो ल्याएर छोडेका थियौँ, त्यो जुत्तोहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ यो युरियासँग चाहिँ मिसाउनु पर्ने हुन्छ होइन। अनि आमा पनि आउँदैछ। सो अब काम गर्नुपर्ने हुन्छ हामीहरूले। ल देख्न सक्नुहुन्छ तपाईँहरू, यो बहिनी चाहिँ जेनिसा चाहिँ है घरमा आउने बित्तिकै जहिले काँक्रा काँक्रा काँक्रा। ऊ हेरौँ त हातमा काँक्रा चाहिँ कत्रो बोकेको छ हातमा, हेरौँ त काँक्रा चाहिँ हेर न ल। अहिले भर्खर मलाई प्याक्कै काँक्राले यहाँ टाउकोमा दिएर अलिकति मलाई इगो हट भएर मैले नदेखा नदेखा भन्दै थिएँ र पनि मैले देखाइदिएको कि बौली। काँक्रा चाहिँ हेर न, काँक्रा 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 हेरौँ त कत्रो सानो छैन काँक्रा। अब त्यो काँक्राको आधीको 25 भाग मात्रै हो त्यति है, 75 भाग चाहिँ अघि खाइसक्यो, ठुसिसक्यो। यस्तो छ हाम्रा बहिनीहरू खानु है। अघि भर्खर भात खाएर आएको आधी घन्टा भएको छैन है, यत्रो काँक्रा खाइसक्छ अहिले सर्ल्याम।
दादा
हे काँक्रा चाहिँ हेर न, सानो छैन काँक्रा।
अलिअलि हानिदिन्छु।
ल साथी हो त्यस्तै हो होइन। अब यहाँ आएर चाहिँ एकछिन आधी घन्टा जस्तो यत्तिकै बसियो ओरियो टोलियो होइन। अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ होइन। अनि अब यहाँनिर यो मल बनाइसकेर तल घरमा गएर अलिकति घाँस पनि काट्नुपर्छ होला। घाँस काट्नु सघाउँछ मेरो बहिनीले पनि मलाई होइन। यो काँक्रा खाएको भएर थम्नेलमा त आउँछ है, थम्नेल त राम्रो देखिनु पऱ्यो नि त केटी। काँक्रा यस्तो काँक्रा दार्दै गरेको आयो भने कस्तो खतरा हुन्छ त नि। बाँझो खेतमा छर्के सामान। ल त्यस्तै हो। अब मैले यो पल्लो छेउदेखि होइन, अनि ऊ त्यो पल्लो छेउदेखि अनि यो माथिल्लो गराएको पनि जुत्तोहरू ल्याएर चाहिँ सबै यहाँनिर खन्याउनु पर्नेछ। जेनिसाले चाहिँ सबै युरिया लगाएर मोल्छ होइन। त्यस्तै हो ल साथी हो होइन। हामीहरूको काम चाहिँ लगभग लगभग आधीभन्दा पनि बढी भइसक्यो। हामीले मल चाहिँ ल्याएर यहाँनिर एकदमसँगले युरिया मिक्स गरेर चाहिँ लगभग सकिन आँट्यौँ। अब जमाजमी दुई बाया भारी छ, दुई बोरा। यो बोरा पनि उतादेखि लडाएको बुन्डुङ बुन्डुङ लडेर आधी बोरा मात्रै आइपुग्यो यहाँनिर, भरे मार्छ होला। अनि देख्न सक्नुहुन्छ बहिनीले चट्टसँगले युरिया लगाएर चाहिँ मिक्स हान्दैछ। अनि म चाहिँ यस्तै हो, यी यस्तै छ ल गाउँले काम है। ल साथी हो, अब अहिले एकछिनमा भेटौँ ल। यस्तै छ है त ल साथी हो, गाउँले काम है, रोजगारी, हाम्रो जिन्दगानी यस्तै छ। क्यामेराम्यान जेनिसा तामाङ सहित हाम्रो एक्टर मिस्टर जुनियर तामाङ यहाँनिर मल घोप्ट्याउँदैछ। यो चाहिँ के को लागि गरेको भन्दाखेरि नि, भरे थम्बनेल हाल्नुपर्ने हुन्छ नि त होइन, थम्बनेलको लागि भनेर चाहिँ चट्ट चप्पल त देखाउनु पर्दैन हौ, भिडियो छ हुन्छ। यसलाई चाहिँ भन्छ साथी हो अर्ग्यानिक मल। अर्ग्यानिक मलको हाम्रो मिस्य अरे विशेष के भनिन्छ एक्सपर्ट हुनुहुन्छ मिस जेनिसा तामाङ, अनि म चाहिँ हेल्पर मिस्टर जुनियर तामाङ है। अनि उहाँले चाहिँ फाइनल हान्दै हुनुहुन्छ हाम्रो अर्ग्यानिक मललाई। अनि यो टक्क अब यो सकिसकेपछि चाहिँ हामी तल घर गएर चाहिँ ट्याक्कै 8 मुठा घाँस काट्नुपर्ने हुन्छ होइन। 8 मुठा घाँस काटेर चाहिँ फेरि चोक जाने हो। चोकमा गएर चाहिँ एकछिन अब फेरि बोट खेल्नुपर्छ। यस्तो चाहिँ जिन्दगानी। एउटा केही ढुङ्गाले खिच न। सो त्यस्तै हो साथी हो है। ल अहिले एकछिनमा भेटौँ। अब चप्पलमा लादी टालिदिएर 2 केजीको भयो।
भयो।
ल भयो, ल हाम्रो फाइनल्ली काम भइसकेको छ। अब चाहिँ हामी हिँडेको यहाँबाट। आधी बाल्टी युरिया उब्रियो। ऊ हेर बौली, आधी बाल्टी युरिया हौ, युरिया हौ, युरिया देखाउन। आधी बाल्टी युरिया उब्रियो, आधीभन्दा बढी। ल
ल्या।
ल गएको ल हामी। अब अहिले एकछिनमा भेट्नुपर्छ। यो टमाटर पनि हामीले नै गोडेको है साथी, अस्ति नै म झापाबाट आएको, भोलिपल्ट पर्सिपल्ट चाहिँ हामीहरूलाई भक्कु खनाएको थियो काकाले, यहाँनिर दह्रो खनाएको थियो है। यस्तै हो ल साथी हो, अब हामी गएको ल। ल है त नि सो साथी हो होइन, एकदम लगभग 2-3 घन्टाको पछि भेट भयो। किनभने चाहिँ त्यो तलतिरको मल बनाइसकिसकेपछि चाहिँ हामी चाहिँ चोक गयौँ चिया खानको लागि। यही अवस्थामा भालचोक गएर आयौँ होइन। अनि चिया खाएर चाहिँ फेरि अब सोत्तर काट्नको लागि भनेर आएको छौँ। अनि सो अहिले चाहिँ हामी चट्ट मूल घरमा आएको छौँ, हामीहरूको मूल घर है। त्यहाँनिर एउटा भैँसी छ। अनि अब यहाँनिर सोत्तर काट्नुपर्ने छ होइन। सोत्तर काटिसकेर फेरि तल घरको पनि एक भारी घाँस काट्नुपर्ने छ। अनि त्यस्तै यो कुराकानी होइन। अब यहाँदेखि उता भ्लग बनाउनु अलिक अल्छी अल्छी लाग्यो के, त्यही भएर चाहिँ अब भ्लग एन्ड गरिदिउँ जस्तो लाग्यो। आजको लागि यति नै। कि तिमीलाई केही भन्नु छ? के भन्नु छैन? सब्सक्राइब गर्नु भन यहाँ,
भन्दिनँ।
भन दाजुको च्यानलमा सब्सक्राइब गर्नु भन न।
केही पनि नगर्नु।
बुझिहाल्नु होला त्यति भन्नुको अर्थ तपाईँहरूले। ल त्यसो भन्दै आजको मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। सी you all दर्शकबिन in the next vlog है।